टी20 विश्वकपमा नेपाल रहेको ग्रुप डी निकै नै रोमाञ्चक बनिराखेको छ। नेदरल्यान्ड र साउथ अफ्रिका बीच भएको निकै नै रोमाञ्चक प्रतिस्पर्धात्मक खेलमा साउथ अफ्रिकाले जितेसँगै पोइन्ट टेबल नै निकै नै फरक भएको छ। साउथ अफ्रिकाको जितले नेपाली टिमलाई कस्तो किसिमको फरक पार्दछ? टी20 विश्वकपमा श्रीलङ्का बीच हुन लागेको 12 जुनको खेलमा नेपाली टिमले सुधार्नुपर्ने कुराहरूको बारेमा समेत चर्चा रहनेछ। खेलकुद र क्रिकेट सम्बन्धी यस्ता ताजा र ब्रेकिङ अपडेटका साथ उपस्थित हुने गर्दछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। साथै कमेन्ट बक्समा नेपाली टिमका लागि सुझाव पनि अवश्य दिनुहोला। नेपाली टिमलाई पराजित गरेको नेदरल्यान्डको टिमले पराजय भएसँगै नेपालका लागि केही हौसला बढ्ने भएको छ। विश्वकपको पहिलो खेलमा नेपाली टिमलाई नेदरल्यान्डको टिमले 6 विकेटले पराजित गरेको थियो। राति भएको साउथ अफ्रिका विरुद्धको खेलमा नेदरल्यान्डको टिम 2 विकेटले पराजित हुँदै पोइन्ट टेबलको तेस्रो स्थानमा झर्नुका साथै नेपाली टिमलाई पनि केही राहत भएको छ। हिजोको खेलमा पहिलो ब्याटिङ गरेको नेदरल्यान्डको टिमले निकै नै खराब सुरुवात गरेको थियो। लिबर्टी 0 रनमा, म्याक्सोडा 2 रनमा आउट भएपछि निकै नै दबावमा परेको थियो। नेदरल्यान्डका लागि हार्ड हिटर वीरेनदीप सिंह 12 रन बनाएर आउट हुँदा नेदरल्यान्डको टिम निकै नै स्ट्रगल गरिराखेको थियो। एङ्गलब्रेचले केही पारीलाई सम्हाल्ने प्रयास गरेका थिए। उनले 45 बलमा 40 रन प्रहार गर्दा उनलाई अन्य खेलाडीहरूको साथ भने मिल्न सकेन। एडवार्डले 10 रन, एनबिकको 23 रनको योगदानले नेदरल्यान्डको टिम निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 103 रनसम्म पुगेको थियो। 104 रनको लक्ष्य प्राप्त गरेको साउथ अफ्रिकाले पनि निकै नै स्ट्रगल गरेको थियो। ब्याट्सम्यान ह्यान्डिक 3 रनमा, क्विन्टन डिकक 0 रनमा, कप्तान म्याक्रोन पनि 0 रनमा आउट भएपछि अफ्रिकाको टिम 3 रनमा 3 विकेट गुमाएर खेलिराखेको थियो। लगत्तै क्लासन पनि 4 रन मात्र बनाएर आउट भएपछि 12 रनमा पावर प्लेभित्र नै 4 विकेटमा खेलिराखेको थियो साउथ अफ्रिकाको टिम। त्यसपछि स्टुब र डेभिड मिलरले पारीलाई सम्हालेका थिए। स्टुबले 37 बलमा 33 रन प्रहार गर्दा डेभिड मिलरले 59 रनको शानदार पारी खेल्न सफल भए र आफ्नो टिमलाई जित दिलाउँदै महत्त्वपूर्ण 2 अङ्कका साथ साउथ अफ्रिकाको टिम अहिले पोइन्ट टेबलको शीर्ष स्थानमा रहेको छ। कुरा आउँछ साउथ अफ्रिकाको जितले नेपाली टिमलाई कस्तो किसिमको फरक पारेको छ, सो सम्बन्धी के चर्चा गरौँ। आदरणीय दर्शक महानुभाव, नेपाली टिमले अझै पनि 3 खेल खेल्न बाँकी रहेका कारण कम्तीमा 2 खेलमा जित निकाल्नु पर्ने निकै नै आवश्यक देखिराखेका छौँ। बङ्गलादेशको टिमले पनि 3 खेल खेल्न बाँकी रहेका कारण बङ्गलादेशले साउथ अफ्रिकासँग पराजित र नेपाली टिमले 2 खेलमा जित निकाल्न सके खेल रन रेटमा हुनेछ। नेदरल्यान्डको टिमले कम्तीमा पनि श्रीलङ्का अथवा बङ्गलादेशसँग पराजित हुन्छ भने नेपालको सुपर 8 को सम्भावना अझै पनि बाँकी रहेको छ। त्यसका लागि नेपाली टिमले आफ्नो ओपनिङ ब्याटिङ, मध्यक्रमका खेलाडीले ब्याटिङमा सतर्कता अपनाउनु, सही सर्टहरू सिलेक्सन गरेर खेल्न सक्नु, विकेटहरू बचाएर पावर प्लेको सदुपयोग गर्नु नेपाली टिमका लागि चुनौतीपूर्ण बनिराखेको छ। र खास कुरो फिल्डिङमा नेपाली टिमले क्याचहरू जुन ड्रप गरिराखेको छ ती क्याचहरूलाई अवसरको रूपमा सदुपयोग गर्दै विपक्षी टिममाथि हाबी हुन सक्ने अवसर नेपाली टिमलाई रहनेछ। अझै पनि नेपाली टिमको खेल आउन 3 दिन बाँकी रहेका कारण आफ्नो सबै गल्तीहरूलाई सुधार गर्दै अघि बढ्ने र सुपर 8 का लागि नेपाली टिमले टार्गेट सेट गर्छ भने अवश्य पनि टार्गेट चेजेबल हुन सक्छ। यसका लागि धैर्यता, पेसेन्स र नलेजेबल खेल खेल्नुका साथै माइन्ड गेम र कोचको पनि निकै नै ठूलो भूमिका हुनेछ। र पिच केही स्लो कन्डिसन भएका कारण स्पिन बलरलाई फेभर गरिराखेको छ। कोच र कप्तानले पनि त्यसमा निकै नै ध्यान दिनुपर्ने हामीले देखिराखेका छौँ। हजुरलाई के लाग्छ, नेपाली राष्ट्रिय क्रिकेट टिमले के श्रीलङ्कालाई पराजित गर्न सक्ला? कस्तो किसिमको रणनीति बनाएर नेपाली टिमले अघि बढ्दा ठिक होला? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला।